Hello guys, welcome to my vlog. Jai Mahakal.
जय महाकाल।
अहिले चाहिँ मेरो भ्लगको कति 11 कि 12 दिन भयो होइन, मै कन्फ्युज छु। अनि भण्डारको चाहिँ 408 दिन हुँदैछ। भयङ्कर पानी परेको परेछ झापामा। अनि बाइकमा आउँदा भिज्ने भयो। दाइलाई सातजना आँट्ने छातामा लिफ्ट मागेको। कहाँबाट हो यो चाहिँ? अनि यो त कतासम्म हो दाइ तपाईँ?
म त यहीँबाट सक्क सर्लक्क तल छिर्ने हो नि।
माथिसम्म लिफ्ट ल।
तिमीलाई अब माथिसम्म छोडिदिनु पऱ्यो नि त।
जय महाकाल, जय महाकाल। गुड मर्निङ सम्पूर्णलाई। के खाना पाएको?
Good morning, good morning.
पानीले अड्केको होला होइन? राति टिकटकमा हुनुहुन्थ्यो त नारायण दाइ। म चाहिँ आइसकेको छु हाम्रो भण्डारमा। अब अलिकति पानीले असुविधा भइरहेछ, पानी हल्का रोकिने बित्तिकै ओढिहाल्ने त भात खुवाउनुलाई। जय महाकाल
उताबाट हो, यताबाट।
सम्पूर्णमा जय महाकाल।
जय महाकाल, जय महाकाल।
हिँड्यो टोली, हिँड्यो भात बाँड्नुलाई। छाता छैन, पानी पर्दैछ, के गरौँ? सिलगढी, Siliguri, Mallaguri, Jalpaiguri, न Siliguri, Mallaguri, Jalpaiguri,
Siliguri, Nepal. Then Dooars, Malbazar, Hasimara, Jaigaon.
Malbazar. More
Very nice place. Chalsa. Good, good.
let's go to have some food. Come on, come on.
Okay.
जय महाकाल। हाम्रो यो भोजन कार्यक्रम चाहिँ सुरु भइसकेको छ। अलिकति ढिलो आइपुग्यो, केही छैन। यो पानीले गर्दाखेरि चाहिँ हेर्नु पुरा अस्तव्यस्त भएको छ होइन। आज यो हाम्रो भात खाने ठाउँ पनि जम्मै भिजेको छ। अब यता पनि सबै भिजेकोले गर्दा हाम्रो सेवाग्राहीहरू चाहिँ अलिकति खुम्चेर यो भोजन सेवालाई अगाडि बढाइराख्नु भएको छ। पानीले नै कुटेर अहिले झापाको जीवन अस्तव्यस्त छ। यता पनि पुरै भिजेर आइपुगे।
Violet, violet.
Toilet and Mandi.
Never do like this. If you do like this, we will not give you food. Okay?
We are foreigners in our Bhandara, okay? She only speaks in English.
Never do like this.
Suman sir, what happened?
Hey, pani do na thoda, hey.
What happened, sir?
Coming late, yeah. Ragram.
है, तपाईँको नाम के हो? के हो नाम?
Ragram.
दमन।
हजुर, जनम जनम जनम।
जनम।
कहाँ जन्मेको? नाम त जनम रहेछ। कहाँ जन्मेको?
यहाँ
कहाँ? कालीखोला हो।
के रहेछ खास चाहिँ?
कार हिँडाकै हो?
हजुर।
Huh?
Ram.
आएर आफ्ना विभिन्न कार्यहरूलाई, आफ्ना शुभ जन्मको लागि, आफ्ना विवाहलाई, आफ्ना पितृका कुनै पनि कार्य आदि इत्यादि गरी
क्लियर गर्न सक्नुहुनेछ र हजुरहरूले देख्न सक्नुहुन्छ नेपालको पूर्वी मेचीको काँकरभिट्टा भारतीय सीमावर्ती
You know, before we start the food, we used to pray. And where you were at that time?
That is
So
Happy face, smiley face please, smiley face please.
you have to hear. Okay?
हाँसेर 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 चाहिँ हामीले हाम्रो भोजन सेवालाई यसरी नै सुख दुःख हँसी मजाक गर्दै गर्दै चाहिँ यसरी अगाडि बढाउने गरेको छौँ। आज 409 दिनको बिहानी पखको भोजन कार्यक्रम देखिराख्नु भएको छ। अहिले चाहिँ हामी फेसबुकको प्रत्यक्ष प्रसारण मार्फत पनि जय महाकाल युवा समूह मेचीनगर शाखा भन्ने पेज मार्फत चाहिँ प्रत्यक्ष प्रसारणमा पनि आइराखेको छौँ। देशभरि साथसाथै विदेशमा पनि रहनुहुने साथीहरूले पनि हाम्रो फेसबुक पेजलाई चेक गरेर चाहिँ हामीलाई माया, सल्लाह, सुझाव, साथ सहयोग गर्न सक्नुहुन्छ।
Yeah, Ramras.
Here in Nepal, Ramras.
Police आयो। अहिले चाहिँ हामी हाम्रो भोजन सेवाको मध्यभागतिर छौँ। देखिराख्नु भएको छ, वर्षाले अलिकति डिस्टर्ब गरे पनि अस्तव्यस्त भए तापनि दुःख सुख हामीले यो भोजन सेवा गराउँदै आएका छौँ र आज पनि त्यही अनुरूप नै गरेका छौँ। यसरी बस्ने ठाउँ चाहिँ पुरै भिजिसकेको छ, तर पनि अब भोकले पानी परेको पनि भन्दैन रहेछ, घाम पनि भन्दैन रहेछ होइन। हाम्रो सेवाग्राहीहरू आफ्नो छाक मेटाउनको लागि यसरी पानी झरीमा भिजेर भए पनि हामीसँग जोडिएर यो भोजन सेवाको भरपुर आनन्द लिँदै हुनुहुन्छ। यही नै हो हामीले गर्ने कर्म भनेको, हामीले गर्ने सेवा भनेको। यस्तै कुराहरू गरेर देखेर आत्मतृप्त हुने गर्दछ। म मात्र नभएर मेरो साथी विकास काका, शनि काका, सानु काका, नारायण दाई, यसरी हामी चाहिँ एउटा युवाको जमातले चाहिँ निरन्तर मेचीनगर क्षेत्रमा यसरी नै यो कार्यहरू अगाडि गराइरहेछौँ र हाम्रो हामी यतिले गरेर केही हुँदैन, हजुरहरू पनि आफ्नो गाउँठाउँबाट जाग्नुभयो भने गाउँठाउँबाट यसरी युवाहरू जागृत भएर आफ्नो क्षेत्र सुहाउँदो सामाजिक कार्य गर्नु भने पक्कै पनि देश बदल्नलाई कति पनि समय लाग्दैन। नेतालाई गाली गरिराख्नु पर्दैन। हामी प्रथम त यो जनमानस भन्छ नि, नेताहरू पछिको जनमानस जनता नै खत्तम भएपछि भन्छ नि, जनतामा पनि मेन भनेको चाहिँ हामी युवाहरू हो क्या। हामी युवाहरू सचेत र जागरुक हुनु भने हामीले अरूलाई गाली गर्ने, अरूलाई होच्याउने, अरूको विरोध गरिराख्नु पर्दैन क्या। यति नै भन्न चाहन्छु र यति गरिसकेर चाहिँ अब हामी यथास्थानमा लाग्छौँ। भारी वर्षाबाट अलिकति छिटोफुटोमा आइपुगेको छ, अलिकति अस्तव्यस्त नै छौँ है त। Enjoy my vlog.
पछि
आमै हाँस्दिनु लु।
कति दुःखले पकाएको हुन्छ बिचराहरूले खाना, अनि कहाँ फ्याँक्नु होइन।
अन्त
द्वारा आयोजित निःशुल्क भोजन वितरण महाअभियानको आज मेचीनगर शाखामा।
यस्तै हो, पानीले हल्का डिस्टर्ब गरे तापनि रोकिने भन्ने छैन यो अभियान। निरन्तर आज 409 दिनको भोजन सेवालाई पनि समाप्त गरिएको छ, समापन गरिएको छ, पूर्णता दिएको छ। यही नै हो अब आत्मसन्तुष्टि भनेको। भोलि भरे भोलि पर्सि निकर्सी गर्दै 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 यसरी 409बाट 4090, 40,900, 4,09,000, 40,90,000 दिनसम्म पुर्याउने लक्ष्य छ। यसरी नै गन्दै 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 जानु होला तपाईँहरू पनि है त। दिन गन्दै जानु है, औँला भाँच्दै। ल हस् त, अहिलेलाई जय महाकाल।
घरमा त रिसाउँछन् थाल खाएको मानेन भने सबैले खाइसकेर हिँड्नु भने हो त, सबैले खाएर हिँड्नु भने।
ससुरालीमा बनाउन थालिसकेको
ससुरालीमा धरी
ससुराली।
কি দাদা কি করতে লাগবে এদিকে? কি কি দাদা তো মিলি না।
आज हात मिलाउँदिनँ, दाम राम्रो दिएन।
ओए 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 ओए, ताড়াতাড়ি করো, আগে বড়ো, চলো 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 চলো।
भैरो भैरे भैरे डन। यो लास्ट प्याउले छ क्या, लास्ट नापिएको छ क्या, यसलाई हल्का यसो गऱ्यो भने नि डन डन। हामीले चाहिँ परेवा पनि पालेको छौँ है, होइन? हामीले त पालेको।
हामीले बनाएको त मोटु दादाको मेन, मोटु दादाले हो।
कहाँबाट ल्याउनु भएको रे यिनीहरूको भालेपोती? कहाँबाट ल्याएको रे भालेपोती?
अफ्रिकाबाट होइन,
अर्को साउनी मकै।
चाइनाबाट।
म यिनीहरूलाई यार
आज दसैँ पोखरै सुत्दाको त्यो घोगा ल्याइरहेको थियो, छोडाउनु पर्ने थियो।
छोडाउँछ नि यिनीहरूले नि।
होइन, ऊ घोगै छ, अस्ति तलबाट ल्याएको थियो।
सम्पूर्णमा जय महाकाल। देखिराख्नु भएको छ। अहिले चाहिँ हामी निरन्तर हाम्रो भोजन सेवाको बिच भागमा छौँ। हाम्रो सेवाग्राहीहरू भटाभटी आफ्नो भोजन सेवा लिइराख्नु भएको छ। हामी पनि यसरी नै आफ्नो आत्मतृप्त गरिरहेका छौँ। एकदमै आनन्द भइरहेछ। अनि हाम्रो टिम, म, आदरणीय शनि काका, विकास काका, सानु काका, नारायण दाई, प्रिजन अनि हाम्रो एकजना यहाँ बाबाजी, हाम्रो यो टिमले चाहिँ निरन्तर यो भोजन सेवा गरिरहेका छौँ। अलिकति ढिलो पनि भयो आज, अलिकति हाम्रो अवस्था अलिकति गम्भीर पनि छ। कहिलेकाहीँ राम्रै हुन्छ तर कहिलेकाहीँ गम्भीर पनि छ। अलिकति भण्डारमा ग्यास नभएको समस्याले गर्दाखेरि चाहिँ हामीलाई अलिकति ढिलो भयो। धन्न अब विकास काकाको होटलमै चाहिँ मुनिबाट होटल पनि छ, होटललाई चाहिँ अब रिक्वेस्ट गरेर एक टाइमको खाना चाहिँ पकाउँछौँ, भोलि दुःख सुख म्यानेज गर्छौँ है भनेर चाहिँ होटलमा पकाएर ल्याएको। हामी चाहिँ अहिले यो भोजन सेवा गरेर जाँदाखेरि हाम्रो अफिस पनि सेट गरेको छौँ मेचीनगर काकरभिट्टामा होइन। अनि त्यो अफिसमा चाहिँ अलिकति अब अफिसबाट अरू अरू कार्यहरू गर्ने, अभियानहरू निकाल्ने भनेर अफिस सेट गरेको। दुःख सुख अफिस पनि चलाइरहेछौँ, तनावै छ अफिसमा पनि सिधै भन्नुपर्दाखेरि होइन। अब त्यही आर्थिक कुराहरू पनि आउँछ, जस दुःख सुख कडा सङ्घर्ष गरेर चाहिँ अगाडि बढिरहेछौँ। यो संस्थालाई अगाडि बढाएर भोलिको दिनमा एउटा सभ्य भव्य समाज निर्माण गर्नको लागि मेचीनगर क्षेत्रमा भनेर चाहिँ हामी लागिरहेछौँ। तर एकदमै दुःख पनि भइरहेछ, स्पष्ट भन्नुपर्दा दुःखै भइरहेछ। हामी अब थोरै टिम छौँ होइन। अनि संस्थाको तरिकाले अगाडि बढ्नको लागि भनेको विभिन्न कुराहरू, नीति नियम निर्माणहरूको, संस्थाहरू, सङ्गठनहरू अनि यो पेपर वर्कको कुराहरू पनि थुप्रैहरू रहेछ। हामी चाहिँ अलिकति आलो काँचो भएको कारण यसमा पनि अलिकति गाह्रो भइरहेछ। अनि यो भोजन सेवा गराउँदै गर्दाखेरि अब के भन्ने, अब हजुरहरू जो कोहीले पनि हेर्दै हुनुहुन्छ, जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ, यसो विचार गरिदिनु होला है हाम्रो बारेमा। हामी अब के गर्दैछौँ, कसो गर्दैछौँ। अब माग्नु नै खोजेको त होइन, यो भिडियो बनायो यसले अनि पैसा उठाउने माध्यम बनायो भन्नुहुन्छ होला, त्यस्तो केही पनि होइन, जे छ त्यही हो। अलिकति अप्ठ्यारो परिरहेछ, हजुरहरूले बुझेर यदि साथ सहयोग गर्न सक्नुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। फेसबुक, टिकटक, इन्स्टाग्राम, मेसेन्जर सबै ठाउँ छौँ। यही मेरै आइडीमा राजेश खवास भुजेल छ नि, फेसबुकमा र टिकटकमा पनि यही नाम राखेको छु। यदि कोही इच्छुक हुनुहुन्छ हामीसँग जोडिन, यो सेवा गर्नलाई हामी सहयोग गर्नु भने हामीलाई कन्ट्याक्ट गर्नुहोला, डाइरेक्ट अप्रोच गर्नुहोला, कमेन्ट गरिदिनु होला है त। ल यति भन्दै आजको अब यो रात्रिकालीन भोजन कार्यक्रम अलिकति लाइट पनि छैन, अब यहीँ स्थगित गर्दै बिदा हुन चाहन्छौँ। भोलि बिहान फेरि भेटौँला। प्रत्यक्ष प्रसारणबाट पनि बाई बाई, लाइभबाट पनि बाई बाई, यो डेली भ्लगबाट पनि बाई बाई। हजुरहरू सम्पूर्णलाई जय महाकाल।